समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी-सर्ट, ट्राउजर, सर्ट, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ या देशभन्दा बाहिरबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकाबाट हामीलाई हेर्नुहुन्छ, विदेशबाट हेर्नुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ, त्यो कुरा पनि लेखिदिनु होला। तपाईँसँग केही प्रतिभा छ, गीत गाउन सक्ने, चित्र कोर्न सक्ने, केही बनाउन सक्ने त्यस्तो खालको केही प्रतिभा छ भने तपाईँले हामीलाई 9856011200मा फोन गर्नुहोला। कोही व्यक्तिले एकदम दुःख पाउनु भएको छ या जीवनसँग सङ्घर्ष गरिरहनु भएको छ या कसैले चाहिँ प्रेरणाको स्रोत बनिरहनु भएको छ, एउटा दुःख गरेर अहिले चाहिँ सफल बनिरहनु भएको छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला, जानकारी गराइदिनु होला। हामी तपाईँको त्यो प्रतिभा, तपाईँको त्यो कथा, तपाईँको त्यो सङ्घर्ष, तपाईँको त्यो प्रेरणाको कथा सबै नेपाली माझ पुर्याउन प्रयत्न गर्नेछौँ। त्यसका लागि तपाईँले 9856011200मा फोन गर्न सक्नुहुनेछ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। धेरै परिश्रम गरे पनि कम मूल्य पाइने समय रहेको छ, तापनि उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आज स्थायीभन्दा अस्थायी पेसाबाट फाइदा हुनेछ। कामको सन्दर्भमा केही उतार चढाव आउन सक्छन्। भएको आम्दानी र सञ्चित रकम समेत खर्च हुने समय रहेको छ। मेहनत र लगानीको तुलनामा कम फाइदा देखिए पनि दिगो फाइदा हुने काम सुरुवात गर्न भने सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। उत्साहमा कमी आउनेछ, तापनि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ। नाम, इनाम, दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मातापिताको सहयोग प्राप्त होला, तर अनावश्यक ठाउँमा खर्च हुने सम्भावना छ। सचेत रहनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। आफ्नो वर्ग र क्षेत्रको नेतृत्व हात लागि हुने समय रहेको छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुटिदिनाले चिताएका कामहरू पनि सजिलै बन्नेछन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। गरी आएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। सचेत रहनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। विगतका समस्या बल्झिनाले व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। यात्रामा पनि समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग रहेको छ। दाम्पत्य सम्बन्धमा असमझदारी र प्रतिस्पर्धाको समय छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हट गर्ने बानीले दुःख पाइएला।
सद्विचार लिनेहरूका लागि मात्र समय उत्साहजनक रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, सुखद समाचारले अझ उत्साह बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना देखिन्छ। दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछन्। नयाँ सवारी साधनको प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइला। भोलिकै भरमा विशेष काम सम्पादन हुन सक्छ। क्रियाशील रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, पारिवारिक भेटघाटले समय राम्रो हुनेछ। भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेर विभिन्न कामहरू सम्पादन गर्न सकिनेछ। आत्मीय जनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा, जल सम्बन्धी काममा आकर्षित भइनेछ। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरण वा एकान्तमा मन रमाउनेछ। चिन्तन, मनन, ध्यान वा रुचि रचनामा चाहिँ रुचि बढ्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, काममा रोकावट वा कम मात्र फाइदा हुनेछ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ। आर्जित धन तत्काल खर्च हुन सक्छ। पुरानो समस्याले पनि झमेला आइलाग्ने समय छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। काममा चुनौती देखिएलान् तापनि प्रयत्न गर्दा आंशिक लाभ उठाउन सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, प्रयत्न गरेको काम छोटै समयमा पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, केही खर्च लागे पनि नसोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग रहेको छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नीबीच घर सल्लाह भने नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना देखिन्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेर्नुभयो, कस्तो लाग्यो होइन, देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ या रेगुलर हेर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। राशिफल सम्बन्धी केही जानकारी लिनु छ भने तपाईँले ज्योतिषी पुण्य प्रसाद पौडेललाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको फोन नम्बर 9846658771 रहेको छ। यदि तपाईँसँग केही प्रतिभा छ, गाउन सक्ने, लेख्न सक्ने कुनै पनि त्यस्तो खालको प्रतिभा छ जुन समाजमा मेरो प्रतिभा देखाउन पाए भने हुन्थ्यो, म सबैलाई देखाउन चाहन्छु भन्ने लाग्छ भने तपाईँले 9856011200 मा फोन गर्न सक्नुहुनेछ। सँगसँगै जीवनमा केही सङ्घर्ष गरेर बाँचिरहनु भएको छ या बाँचिरहेका कुनै व्यक्ति देख्नु भएको छ या पहिला सङ्घर्ष गरेर अहिले प्रेरणाको कथा, एउटा प्रेरणाको स्रोत बन्न सकिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले 9856011200 मा फोन गर्नुहोला। तपाईँको प्रतिभा हामी तपाईँ माझ आएर आम सर्वसाधारणहरूलाई, सबै नेपालीहरूमाझ पुर्याउने प्रयत्न गर्नेछौँ। साथीहरू, राशिफल कस्तो लाग्छ, राशिफलसँग सम्बन्धित सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।